मेरो मोबाइलको नेट ब्यालेन्स पनि सकियो र रिचार्ज पनि सकियो, तर मेरो इसेवा एकाउन्टमा पैसा छ। अब म त्यो पैसालाई अफलाइन रिचार्ज कसरी गर्न सक्छु त? आजको यस भिडियोमा म तपाईलाई यसै विषयमा इसेवाबाट अफलाइन रिचार्ज गर्ने तरिका सिकाउन गइराखेको छु। त्यसको लागि सबैभन्दा पहिले तपाईले इसेवा एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसक्यो भन्दा पछि यस्तो किसिमको इन्टरफेस खुल्छ। तपाईले टपअपमा क्लिक गर्नुपर्ने हुन्छ। टपअपमा क्लिक गरिसक्यो भन्दा पछि मोबाइल नम्बर टाइप गर्नुहोस्। यहाँ मोबाइल नम्बर टाइप गरिसक्यो भन्दा पछि यहाँनिर एमाउन्ट लेख्नुहोस्, तपाईँ कतिको रिचार्ज गर्न खोजिराख्नु भएको छ। माथि देखिराख्नु भएको होला तपाईँले अफलाइन रिचार्ज ओन्ली 100 रुपियाँभन्दा तलको गर्न सक्नुहुन्न भनेको छ। यहाँनिर तपाईँले 100 रुपियाँ लेख्नुपर्ने हुन्छ। 100 रुपियाँ लेखिसक्यो भन्दा पछि प्रोसेसमा क्लिक गर्नुहोस्। प्रोसेसमा क्लिक गर्नुहोला। प्रोसेसमा क्लिक गरिसक्यो भन्दा चाहिँ कन्फर्ममा क्लिक गर्नुहोला। कन्फर्ममा क्लिक गरिसक्यो भने तपाईँको पिन नम्बर के हो, ट्रान्ज्याक्सन पिन नम्बर जुन त्यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ पिन नम्बरलाई पनि यहाँनिर हानिसक्यो भन्दा पछि सेन्डमा क्लिक गर्नुहोस्। सेन्डमा क्लिक गरिसक्यो भन्दा पछि सेन्ड एसएमएस प्रोसेस भन्ने छ, यसमा क्लिक गर्नुहोला। सेन्ड एसएमएस प्रोसेसमा क्लिक गरिसक्यो भने तपाईँ सिधै मेसेज बक्समा आउनुहुन्छ। अब तपाईँले यसलाई सेन्ड गर्नुपर्ने हुन्छ। यसलाई सेन्ड गर्नुभन्दा पहिले तपाईँले यो जानकारी थाहा पाउनु पर्यो कि तपाईँको इसेवा एकाउन्ट कुन नम्बरबाट एड छ, त्यसै नम्बरबाट मात्र यो तपाईँले सेन्ड गर्न मिल्छ। यदि तपाईँको इसेवा एकाउन्ट आइडी मोबाइल नम्बर जुन हो त्यो नम्बर फरक छ र यहाँबाट मेसेज अर्को नम्बरबाट गर्दै हुनुहुन्छ भने त्यति बेला चाहिँ त्यो रिचार्ज हुँदैन। तर तपाईँले अदर नम्बरमा रिचार्ज गर्न सक्नुहुन्छ। त्यति बेला गर्नको लागि पनि तपाईँको इसेवा एकाउन्टमा जुन नम्बर छ तपाईँले अफलाइनमा त्यसै नम्बरबाट सेन्ड गर्नुपर्ने हुन्छ, तब मात्र रिचार्ज हुन्छ। किनभने म तपाईँलाई सेन्ड गर्ने बित्तिकै मेरोमा रिचार्ज हुन्छ। मैले तपाईँलाई यसो यो प्रोसेसमा म क्लिक गर्दिनँ, तपाईँले चाहिँ गरेर हेर्नुहोला, अवश्य पनि तपाईँको रिचार्ज 100% सक्सेस हुनेछ। र म किनभने मेरोमा एकाउन्ट ब्यालेन्स अटोमेटिक भएकोले त्यत्तिकै यसलाई एक्सपेन्सिभ खर्च गर्ने कुरा भएन। त्यसै कारणले गर्दा आजको यस भिडियो तपाईँलाई कस्तो लाग्यो, भिडियो मन परेमा भिडियोलाई लाइक र सेयर गर्नुहोला, भिडियोमा कमेन्ट गर्नुहोला। यस्तै किसिमको नयाँ भिडियोहरू फेरि प्राप्त गर्नको लागि नोटिफिकेसन बेल आइकनलाई अन गर्नुहोला। अर्को नयाँ भिडियोमा मिलौँला। आजको भिडियोमा यति नै।